खोला ठुलो आउन आउँदैन भनेर अलि अटेरी गरेर बस्थेँ। हामी हेर्छु त्यस्तो आउँदैन होला, हामी हेर्छु कत्रो आउँदो रहेछ भने हेर्ने ध्यानमा बढी बस्यो भएर क्षति भएको। खोला त पुरा त्यो आकाशमा चरा उडे जस्तो गरी आयो कि भुइँले यस्तो झल झल गरेर उडेर। बजार त ठुलो बजार थियो, अब यहाँ किनमेल गर्ने होलसेल पाउने खुद्रा पसल ठुलो बजार थियो।
हिजो खासमा के भएको थियो भनिदिनुहोस् त।
खासमा अब बिहान उठेर सचेत चाहिँ रहनु होला है भनेर चाहिँ मिडियाले अब भन्ने ठाउँ ठाउँमा समाचारमा भनिरहेको थियो। अनि त्यसपछि कसैले पत्याएन यो हुनसक्छ, पोहोर पनि त्यस्तै भनिरहेको थियो नि त। अनि आउँदैन होला खोला, आउनु त आउला, हल्का पानी परेको ठुलोले होला भन्ने भयो। अनि त्यसपछि कति 9 8:30 बजीतिर म यो चौतारामा बसेको थिएँ। अनि त्यसपछि 9 बज्न लाग्यो। 9 बजेपछि अनि यहाँ पुलिसले साइलेन्ट बजाउँदै हिँड्यो, सतर्कमा रहनु, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् भन्नुभयो है। अनि पहिलो सोरी पुलिसको गाडी गयो, अनि दोस्रो राउन्डमा फेरि अर्को गाडी यहाँ आइपुग्यो भने पहिले यो पहेँलो हेलिकप्टर उडिरहेको थियो। दुई राउन्ड घुम्यो, दुई राउन्ड घुमेपछि उसले रातो झन्डा हल्लाउँदै गऱ्यो, हट्नुहोस् हट्नुहोस् भनेर रातो झन्डा हल्लाइदियो। अनि दुई राउन्डबाट तिन राउन्ड भयो, तिन राउन्डमा पुलिसको गाडी फेरि अर्को गयो। पुलिसको गाडी आउँदाखेरि अर्को पुलिसको गाडी त्रिशुलीको त्यो पुल छेउमा पुग्दाखेरि त्यो गाडी आउन सकेन, त्यहाँ भेल आइसकेछ। दोस्रो राउन्ड आउँदाखेरि यो ढुङ्गेको यो चोकमा यहाँ माथि माथिल्लोबाट विदुर जाने उक्लिने ठाउँमा पुग्दाखेरि ऊ जान छ, त्यो पुलिसको गाडी फर्क्यो। अनि त्यसपछि हेर्दाखेरि म यहीँ बसेर उभिएर हेरेर बसेँ, धेरै आउँदैन होला खोला, सानोतिनो होला, बढ्ला बिस्तारै यही भावले आउला भन्ने भयो। अनि त्यसपछि खोला त कस्तो स्टाइलले आयो भनेदेखि ठ्याक्क यहाँ उभिएर हेरिबस्यो, खोला त पुरा त्यो आकाशमा चरा उडे जस्तो गरी आयो कि भुइँले यस्तो झल झल गरेर उडेर उडेर आउँदा त अब त त्यति आउला यहाँसम्म भनेर आत्तिन लाग्यो। अनि त्यसपछि नि भागिनँ, अझै हेरेर बसेँ यहीँ। भन्दाखेरि यो कृषि बैङ्क र शाखा थियो, कृषि शाखामा। त्यसपछि झ्याप्प एक राउन्डले गर्दा एक ढलान पुरियो, अर्को ढलान आउँदाखेरि दोस्रो ढलान पुरियो, तेस्रो ढलानमा आउँदा माथि छाल भयो। अब चाहिँ भाग्नु पर्यो, भएन अब चाहिँ भनेर अब छोरोलाई यहाँ सुतिरहेको थियो, छोरो बाबु उठ भनेको सानो खोला किन उठ्नु पर्यो भन्यो। अनि उठेर निस्किँदा छाल देख्ने उनी तर्स्यो, बुवा माथि हुनुहुन्थ्यो, ससुरा बुवा मम्मी सबै खाना खाने समय, बच्चा स्कुल जाने समय भएर खाना खान लागेको थियो। अनि निस्किनु भाग्नु भन्दाखेरि यहाँबाट निस्किनु पाएन, यो जमिन पुरै हल्लिएर भुइँचालो जस्तो थर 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 काम्यो, भाग्न सकेन सबै। अनि त्यसपछि ढुङ्गेको महिलाहरूलाई निस्क निस्क भनेर भाग्दाखेरि दुई चारजना भाग्दा भाग्दा चार पाँचजना महिला त त्यो देख्न नसकेर बेहोस भएर यहाँ ढले, तिन चारजना चाहिँ पानी छम्केर। अनि अब सबैले अलिअलि उठाउनु सक्ने जतिले लगेर उद्धार गर्दै माथि चौतारा लगेर राखिदियो। अनि पानी छम्केर होसमा आउने बनाइदियो। अनि त्यसपछि अनि यहाँबाट हामी सबै भाग्ने तर्फ यहाँसम्म आएपछि अनि भागेर हामी चौतारामा ज्यानको सुरक्षित गर्नलाई त्यति भनेर गएर बसेँ। अनि माथिबाट हेरेँ। अब
जस्तो ढुङ्गे बजारमा के कति मान्छे बगाएर लगो, के अनुमान छ? तपाईँले देख्नुभयो?
ढुङ्गे बजारको यो पेट्रोल पम्प चोकभन्दा यता मान्छे बगाउन भ्याइन, यो ठाडो उकालो उक्लिने भएको भएर ठाडो उकालोको यो बाटो भएर बस्न पायो। तलको बाटो गयो भए चाहिँ सबै पुरिन्थ्यो, यो माथिल्लो बाटोले बचायो, विदुर जाने सर्टकट बाटोले बचायो। अनि ढुङ्गेबाट त्यो पेट्रोल पम्पबाट उताबाट चाहिँ भन्न सकिनँ, धेरै मान्छे बगायो।
सरकारले जानकारी चाहिँ गराएको रहेछ होइन प्रशासनले?
जानकारी छोटो अवधिमा दिएर, धेरै लामो समयमा दिएन। धेरै उनीहरूले जानकारी पुलिसले गरेर यो सिटी बजाउँदा आउँदाखेरि देश 15 मिनटमा आइपुग्यो। हेलिकप्टरले चाहिँ भन्दै सूचना गरेको थियो आधी घन्टा पौने घन्टाभित्रमा आइसक्छ, तपाईँ सचेत हुनु भनेको आधी घन्टा भएन, 15 मिनटभित्रमा आइपुग्यो क्या आउन चाहिँ भेल चाहिँ।
यो खालको बाढी पहिरो कहिले देख्नु भएको थिएन?
यो त अचानक यो फिल्ममा पनि होइन, सपना पनि नदेखेको जस्तो बेला आयो, किनभने उडेको जस्तो। अब तपाईँ यहाँ बसिरहनुहुन्छ, यहाँ ठुलो बाघ आउँदाखेरि तपाईँलाई झम्टेर खान्छ नि, त्यस्तै गरी एट्याक गरेर जस्तो गरी आयो क्या। म बच्छु भन्ने नि हिसाबमै थिएन, त्यो त्यसले छोपेपछि गयो, सिधै मऱ्यो भन्ने सोच गर्नुपर्छ।
तपाईँको आफन्त छरछिमेक कसैलाई त्यो बाढीले केही समस्या पारेन?
अब मेरो आफन्त त अब छैन, मेरो हाम्रो घरको परिवार त यो लस्कर हामीलाई चाहिँ यति बचायो, यहाँसम्म तलसम्म आयो।
मतलब बगायो बगाएन?
आधी घन्टासम्म आइदियो भए चाहिँ हामी पनि जोखिममा पर्थ्यो, घर सबै जान्थ्यो। तर तल ढुङ्गेसम्म हो, छिमेकी सही चाहिँ गयो छिमेकी।
कति त्यो भेल आइसकेपछि, जुन बाढी आइसकेपछि कति समय टिक्यो त्यो? कति समयसम्म आइरहेको थियो?
समय त धेरै आएन, जम्मा 15 मिनट 16 17 18 मिनट मात्रै भेल बग्यो, त्यसपछि सुक्दै सुक्दै गयो। त्यसपछि धेरै बेर आधी घन्टा मात्रै आयो त यहाँ धेरै नै ग्रस्त हुन्थ्यो। आधी घन्टा पनि आएन, 15 मिनट 10 मिनट मात्रै आयो, छाल धेरै आएन।
त्यस पछाडि सरकारको अथवा भनौँ प्रशासनको यहाँ जे गतिविधि छ त्यो चित्तबुझ्दो छ?
प्रशासनको त अब सूचना त अब पहिला डर लाग्दो त भन्नुभएको थियो, तर सूचना चाहिँ आधी घन्टा एक घन्टा अगाडि हुनुपर्ने थियो, छोटो समयमा सिट पुग्दै आइदियो। तर पनि मिडियालाई के अरे प्रशासनलाई मात्र भन्न मिल्दैन, हाम्रो यो ढुङ्गेको एरियाको मान्छेले खोला ठुलो आउन आउँदैन भनेर अलिक अटेरी गरेर बस्थ्यो। हामी हेर्छु त्यस्तो आउँदैन होला, हामी हेर्छु कत्रो आउँदो रहेछ भने हेर्ने ध्यानमा बढी बस्यो भएर क्षति भएको।
हस्।